हजुरआमाले सुनाएको सबैभन्दा डरलाग्दो कथा। त्यो समय आजको जस्तो बिजुलीको उज्यालोले रातलाई जितेको समय थिएन। गाउँमा सूर्य अस्ताउनु भनेको एउटा अर्कै संसारको ढोका खुल्नु जस्तै हुन्थ्यो। पहाडका खोजहरूमा अँध्यारो यति गाढा हुन्थ्यो कि आफ्नै हात पनि देख्न मुस्किल पर्थ्यो। म सम्झन्छु, हाम्रो पुरानो घरको पिँढीमा बसेर हजुरआमाले जब कथा सुरु गर्नुहुन्थ्यो, तब बतासको एउटा झोक्काले पनि मुटु कपाउँथ्यो। हजुरआमा भन्नुहुन्थ्यो, बाबु, यो संसार जति मान्छेको हो त्यति नै ती अतृप्त आत्माहरूको पनि हो, जो रातको सन्नाटामा यताउति भौतारिन्छन्। कथा सुरु हुन्छ हाम्रै गाउँको एउटा पात्रबाट, जसको नाम थियो रणवीर। रणवीर गाउँकै सबैभन्दा हट्टाखट्टा र निडर युवा मानिन्थ्यो। उसलाई भूत प्रेत, बोक्सी वा किच्कन्नी जस्ता कुरामा कति पनि विश्वास थिएन। ऊ अक्सर राति अबेरसम्म गाउँका भट्टीहरूमा तास खेल्ने वा छिमेकी गाउँमा मेला हेर्न जाने गर्थ्यो। गाउँका बुढापाकाहरूले उसलाई सधैँ चेतावनी दिन्थे, रणवीर, त्यो काली खोलाको दोभान र देउरालीको उकालोमा राति एक्लै नहिँड्नु, त्यहाँ राम्रो छैन। तर रणवीर हाँसेर टारिदिन्थ्यो। उसले सधैँ एउटै जवाफ दिन्थ्यो, जसको कम्मरमा खुकुरी र हातमा साहस छ, उसलाई मरेका आत्माले के गर्न सक्छन् र? एक दिनको कुरा हो, असोज महिनाको खुइलिएको जुन आकाशमा थियो। रणवीर छिमेकी गाउँको ठूलो मेला हेर्न गएको थियो। मेलामा नाचगान, रमाइलो र खानपिनमा ऊ यति भुल्यो कि रात कति बेला छिप्पियो उसले पत्तै पाएन। जब उसले घडी हेऱ्यो, जुन उसले भर्खरै सहरबाट किनेर ल्याएको थियो, रातको झन्डै 11:30 बजिसकेको थियो। मेलाबाट उसको घर पुग्न दुईवटा बाटा थिए। एउटा मूल बाटो, जुन अलि घुमाउरो तर सुरक्षित थियो, र अर्को चोर बाटो, जुन देउरालीको जङ्गल र बुढो वरको रुख भएर जान्थ्यो। मूल बाटोबाट जाँदा झन्डै 2 घण्टा लाग्थ्यो भने देउरालीको बाटोबाट आधा घण्टामै पुगिन्थ्यो। थकान र हल्का रक्सीको नसाले गर्दा रणवीरले छोटो बाटो नै रोज्ने निर्णय गर्यो। उसले आफ्नो कम्मरको खुकुरी छाम्यो र लामो सास फेर्दै जङ्गलको ओह्रालो झर्न थाल्यो। सुरुमा त सबै सामान्य नै थियो। झ्याउकिरीको एक नासको आवाज र टाढा कतै कुकुर भुकेको आवाज मात्र सुनिन्थ्यो। तर जति ऊ देउरालीको नजिक पुग्दै गयो, वातावरण उति नै भारी र चिसो हुँदै गयो। रुखका पातहरू हल्लिन छाडेका थिए, मानौ हावा पनि कतै लुकेको छ। देउरालीको फेदीमा एउटा ठूलो चौतारी थियो, जहाँ एउटा विशाल र पुरानो वरको रुख उभिएको थियो। भनिन्थ्यो त्यो रुख सयौं वर्ष पुरानो हो र त्यहाँ धेरै अघि एकजना युवतीले झुन्डिएर आत्महत्या गरेकी थिइन्। रणवीर जब त्यो चौतारीको नजिक पुग्यो, उसलाई अचानक एउटा अनौठो गन्ध आयो। त्यो गन्ध कुनै कुहिएको चिजको जस्तो पनि थियो र साथै चमेलीको फूलको मगमगाउँदो बास्ना जस्तो पनि। रणवीरको पाइला एकछिन ठिङ्ग अड्यो। उसले वरपर हेऱ्यो तर केही देखेन। अचानक उसले कसैले सुस्तरी रोएको आवाज सुन्यो। उहुँ उहुँ, मलाई बचाउनुस् न। आवाज निकै मधुरो तर स्पष्ट थियो। रणवीरले टर्च बालेर चौतारीको वरिपरि घुमायो। टर्चको प्रकाशमा उसले देख्यो, चौतारीको एक कुनामा एउटी सुन्दरी युवती टाउको घुँडामा राखेर रोइरहेकी थिइन्। उसले सेतो सारी लगाएकी थिइन् र उसका लामा काला कपालहरू भुइँसम्म लत्रिएका थिए। रणवीरको मनमा एकैछिन डर पलायो, तर फेरि उसले सोच्यो, यो राति कुन चेली यसरी अलपत्र परेकी होली, सायद कुनै समस्यामा परेकी छ। ऊ बिस्तारै उसको नजिक गयो र सोध्यो, हेर्नुस् न नानी, यस्तो रातमा यहाँ किन एक्लै रुनुभएको? तपाईँको घर कहाँ हो? म पुर्याइदिउँ? ती युवतीले रुन छाडिन् तर टाउको उठाइनन्। उनले निकै मधुरो स्वरमा भनिन्, मेरो कोही छैन, म धेरै टाढाबाट आएकी हुँ, मेरो खुट्टा दुख्यो, म हिँड्नै सकिनँ। रणवीरलाई दया लाग्यो। उसले आफ्नो हात अगाडि बढाउँदै भन्यो, लु उठ्नुस्, मेरो घर नजिकै छ, आज त्यहीँ बसौँला, भोलि घर जाउँला। ती युवती बिस्तारै उभिइन्। जब उनी उभिइन्, रणवीरले महसुस गर्यो कि उनको उचाइ सामान्य मान्छेको भन्दा अलि बढी थियो। उनको अनुहार अझै पनि कपालले छोपिएको थियो। उनले आफ्नो हात रणवीरको हातमा राखिन्। रणवीरको आङ सिरिङ्ग भयो। उनको हात हिउँ जस्तो चिसो थियो, मानौ कुनै जिउँदो मान्छेको नभएर बरफको टुक्रा छोए जस्तो। उनीहरू बिस्तारै उकालो लाग्न थाले। रणवीर अगाडि थियो र ती युवती उनको पछि पछि। हिँड्दै गर्दा रणवीरले एउटा कुरा ख्याल गर्यो, ती युवती हिँड्दा पाउजूको आवाज आइरहेको थियो, तर उनले खुट्टामा केही लगाएकी थिएनन्। छम छम छम। त्यो आवाज रणवीरको मुटुको धड्कनसँग मिल्न थाल्यो। रणवीरले कुराकानी गर्न खोज्यो, तपाईँको नाम के हो? ती युवतीले जवाफ दिइनन्, बरु एकोहोरो हाँस्न थालिन्। त्यो हाँसो यस्तो थियो कि जसले सुन्नेको रगत जमाइदिन्थ्यो। रणवीरको मनमा शङ्का उब्जियो, उसले बिस्तारै आफ्नो खल्तीबाट एउटा सानो सलाईको बट्टा निकाल्यो। उसलाई हजुरआमाले भनेको कुरा सम्झना आयो, आत्माहरू उज्यालो र फलामसँग डराउँछन्। उसले एउटा सलाईको काँटी कोर्यो। सलाईको प्रकाशमा उसले ती युवतीको अनुहार देख्ने प्रयास गर्यो, तर उसले जे देख्यो त्यसले उसको होस हवासै उडाइदियो। सलाईको मधुरो उज्यालोमा उसले देख्यो, ती युवतीका आँखाका नानीहरू थिएनन्, पुरै आँखा सेता थिए, छाला निलो र चाउरिएको थियो। तर सबैभन्दा डरलाग्दो कुरा त के थियो भने उनले लगाएको सारी मुनिबाट देखिएका उनका दुवै पैतालाहरू पछाडि फर्किएका थिए। ती मान्छे थिएनन्, ती त किच्कन्नी थिइन्। रणवीरको सातो गयो। उसले आफ्नो हात झट्कारेर छुटाउन खोज्यो, तर ती किच्कन्नीको पकड यति बलियो थियो कि मानौ फलामको साङ्लीले बाँधिएको होस्। उसको लामो नङ्ग्रा रणवीरको मासुमा गाडिन थाल्यो। उनले आफ्नो विकराल मुख खोलिन् र भनिन्, कहाँ जान्छौ रणवीर? तिमीले नै मलाई साथ दिन्छु भनेको होइन? अब म तिमीलाई कहिले छोड्दिन। उनको मुखबाट निस्केको सास यति गन्हाउने थियो कि रणवीरलाई वाकवाकी लाग्यो। उसले आफ्नो कम्मरको खुकुरी झिक्न खोज्यो, तर उसको हात चल्नै सकेन। उसको शरीर बिस्तारै जम्न थाल्यो। ती किचकन्नीले उसलाई बिस्तारै चौतारीतिर तान्न थालिन्। रणवीरले आफ्नो पूरा शक्ति लगाएर चिच्याउन खोज्यो, तर उसको आवाज घाँटीमै अड्कियो। अचानक गाउँको मन्दिरमा बिहानको आरतीको लागि घन्टी बज्यो। सायद रात सकिन लागेको थियो। मन्दिरको घन्टीको आवाज सुन्ने बित्तिकै ती किचकन्नीको पकड अलि खुकुलो भयो। उनले पीडाको कारणले एउटा भयानक चित्कार छोडिन्, जुन आवाजले पुरै जंगल थर्कियो। रणवीरले मौका पाउने बित्तिकै आफ्नो खुकुरी झिक्यो र अन्धाधुन्द प्रहार गर्यो। खुकुरी केही चीजमा ठोकिएको महसुस भयो, तर त्यहाँ रगतको सट्टा एउटा कालो धुवाँ निस्कियो। रणवीर त्यहाँबाट प्राण जोगाउन दौड्यो। ऊ पछाडि नफर्केर दौडिरह्यो। उसलाई महसुस भइरहेको थियो कि ती किचकन्नी अझै पनि उसको पछि पछि आइरहेकी छन् र उसको नाम पुकारिरहेकी छन्, रणवीर, ओ रणवीर, म फेरि आउनेछु। जब ऊ आफ्नो घरको आँगनमा पुग्यो, ऊ रक्ताम्ब अवस्थामा बेहोस भएर ढल्यो। भोलिपल्ट बिहान जब गाउँलेहरूले उसलाई फेला पारे, उसको अवस्था दयनीय थियो। उसको शरीरभरि नङ्ग्राले कोप्रेका गहिरा नील दामहरू थिए र उसको कपाल रातारात सेतो भएको थियो। हजुरआमाले यहाँ कथा रोक्नुभयो र मेरो अनुहारमा हेर्दै भन्नुभयो, त्यो रात रणवीर त बाँच्यो, तर उसको होस कहिल्यै फर्केन। ऊ दिनभरि डराएर कुनामा दुब्रिन्थ्यो र राति भएपछि देउरालीतिर हेरेर रुन्थ्यो। केही महिनापछि ऊ त्यही वरको रुखमा झुन्डिएको अवस्थामा फेला पर्यो। हामी सबै अवाक भयौँ। अङ्गेनुको आगो निज्न लागेको थियो। बाहिर हावाको झोक्काले ढोका ढकढकायो। मलाई लाग्यो कतै त्यो किचकन्नीले रणवीरलाई मारेर अब नयाँ शिकार खोज्दै त आएकी छैनन्। हजुरआमाले थप्नुभयो, बाबु, यो कथाको अन्त्य यहीँ हुँदैन। रणवीर त एउटा प्रतिनिधि पात्र मात्र हो। त्यो देउरालीमा अझै पनि धेरै रहस्यहरू लुकेका छन्, जसले आज पनि मान्छेको रगत पिउन पर्खिरहेका छन्। रणवीरको बीभत्स मृत्युपछि गाउँमा एउटा सन्नाटा छायो। मानिसहरू दिउँसै पनि देउरालीको बाटो हिँड्न डराउन थाले। तर डर मात्रै समस्या थिएन। रणवीरको काजक्रिया सकिएको सातौं दिनको रातदेखि गाउँमा अनौठा घटनाहरू घट्न थाले। गोठका गाईबस्तुहरू राति अचानक कराउने, दाम्लो चुडाएर भाग्न खोज्ने र भोलिपल्ट बिहान तिनीहरूको शरीरमा नङ्ग्राले कोपरेका गहिरा खतहरू देखिन थाले। गाउँका मुखिया नारायण बाजे, जो तन्त्रमन्त्र र झारफुकमा अलि जान्ने मानिन्थे, उनले बुझे कि त्यो किचकन्नीले रणवीरलाई मात्र लगेर चित्त बुझाएकी छैन, उसलाई अब पुरै गाउँको तेज चाहिएको छ। एक रात गाउँको पुछारमा बस्ने कान्छा दाई आफ्नो खेतमा पानी लाउन भएका थिए। असोजको महिना, धान काट्ने बेला हुन लागेको थियो। आकाशमा बादल मडारिरहेको थियो। कान्छा दाईले आफ्नो काँधमा कोदालो बोकेका थिए र हातमा एउटा पुरानो लालटिन थियो। जब उनी कुलोको मुखमा पुगे, उनलाई अचानक आफ्नो पछाडि कोही हिँडिरहेको आभास भयो। उनले सोचे, सायद छिमेकी माइला होला, जसको खेत पनि त्यही नजिकै थियो। उनले बोलाए, ए माइला, यति राति किन आएको हौ? तर जवाफमा केही आएन, मात्र एउटा चिसो सुसाट आयो। कान्छा दाईले लालटिन उचालेर यताउति हेरे, त्यहाँ कोही थिएन। तर जब उनले भुइँमा हेरे, हिलोमा एउटा छाप थियो, मान्छेको जस्तै पैताला, तर औँलाहरू पछाडितर्फ फर्किएका। कान्छा दाईको सातो गयो। उनले आफ्नो कोदालो त्यहीँ छोडेर घरतिर दौडिन खोजे, तर उनी जति दौडिन्थे, उनी त्यही कुलोको वरिपरि घुमिरहेको महसुस गर्थे, मानौ कसैले मसान बाटो लगाइदिएको होस्। अचानक उनले आफ्नो अगाडि एउटा सेतो छाया देख्नुभयो। त्यो छाया बिस्तारै उनीतिर आउँदै थियो।
कान्छा दाईले आफ्नो गोजीबाट सलाई झिक्न खोजे, तर डरले गर्दा उनका हातहरू काँपिरहेका थिए। त्यो छाया नजिकै आउँदा एउटा यस्तो गन्ध फैलियो जस्तो धेरै दिनदेखि कुहिएको सिनो र चमेलीको फूलको मिश्रण होस्। त्यो किच्कन्नी थिए। उसको अनुहारमा कुनै मासु थिएन, मात्र हड्डीको ढाँचा जस्तो देखिन्थ्यो र आँखाका खाल्डाहरूबाट नीलो प्रकाश निस्किरहेको थियो। उसले भनी, "कान्छा, तिम्रो रगत निकै मिठो होला जस्तो छ।" उसको स्वर सुकेका पातहरू मार्दा निस्कने आवाज जस्तै कर्कश थियो। कान्छा दाईले आफ्नो अन्तिम शक्ति लगाएर चिच्याए, "नारायण बाजे, बचाउनुहोस्!" र उनी त्यहीँ ढले। भोलिपल्ट कान्छा दाई खेतमा अर्धमृत अवस्थामा फेला परे। उनको शरीरको पुरै रगत निचोरिए जस्तो देखिन्थ्यो। छाला एकदमै पहेँलो र सेतो भएको थियो। यो घटनापछि नारायण बाजेले गाउँलेहरूलाई जम्मा गरे। उनले भने, "यो किच्कन्नी साधारण होइन। यो त धेरै वर्ष अघि यही देउरालीमा मारिएकी एउटी युवतीको अतृप्त आत्मा हो, जसले बदला लिन खोजिरहेकी छे। यदि हामीले यसलाई अहिले नरोके, यसले एक एक गरी सबैलाई सिध्याउनेछ। गाउँलेहरूले निर्णय गरे कि त्यो बुढो वरको रुख काट्नुपर्छ र देउरालीमा ठूलो पूजा लगाउनुपर्छ। तर रुख काट्नु सजिलो थिएन। भनिन्छ, त्यो रुखमा हजारौं प्रेतहरूको बास छ। नारायण बाजेले केही शक्तिशाली मन्त्रहरू पढेर एउटा घेरा बनाए र चारजना निडर युवाहरूलाई बन्चारो लिएर रुख काट्नु पठाए। जब पहिलो बन्चारोको प्रहार वरको काण्डमा पर्यो, रुखबाट सेतो दूध जस्तो तरल पदार्थ सट्टा गाढा रातो रगत बग्न थाल्यो। यो देख्ने बित्तिकै युवाहरू डराएर पछि हटे। आकाश अचानक कालो भयो र दिउँसै रात परे जस्तो भयो। ठूलो आँधीहुरी चल्न थाल्यो। हावामा एउटा भयानक आवाज गुन्जियो, "मेरो घर नभत्काऊ! यदि यो रुख काट्यौ भने तिमीहरूको घरको जग पनि रहने छैन।" नारायण बाजेले आफ्नो हातमा भएको जल छर्किँदै मन्त्र पढ्न थाले, तर ती किच्कन्नीको शक्ति बढ्दै गयो। उनले अदृश्य हातले ती चारैजना युवाहरूलाई हावामा उचालेर टाढा हुत्याइदिइन्। नारायण बाजे आफै पनि भुइँमा पछारिए। उनको तान्त्रिक सुरक्षा घेरा टुट्यो। त्यो रात गाउँमा यस्तो प्रलय आयो कि मानौ प्रलय नै हुन लागेको होस्। घरका छानाहरू उडे, रुखहरू ढले र गाउँको मन्दिरको गजुर अचानक खस्यो। त्यो रातको सबैभन्दा डरलाग्दो कुरा त के थियो भने प्रत्येक घरको झ्यालमा कसैले औँलाले कोप्रेको आवाज सुनिन्थ्यो। मानिसहरू भित्र लुकेर बसेका थिए, तर बाहिरबाट एउटा मिठो लोभलाग्दो स्वरमा कसैले बोलाउँथ्यो, "ढोका खोल न, म तिम्रो आफन्त हुँ, मलाई धेरै चिसो भयो।" जो जो झुक्किएर झ्यालबाट बाहिर हेर्थे, तिनीहरूको आँखा सधैँका लागि बन्द हुन्थे। नारायण बाजेले महसुस गरे कि सामान्य पूजाले यसलाई भगाउन सकिँदैन। उनले एउटा पुरानो पाण्डुलिपि पल्टाए, जुन उनका पुर्खाहरूले लुकाएर राखेका थिए। त्यसमा लेखिएको थियो कि यस्तो शक्तिशाली प्रेतलाई शान्त गर्न उसलाई जीवन दान दिनुपर्छ। तर जीवन दानको अर्थ कुनै बलि थिएन, बरु उसको त्यो अतृप्त इच्छा पूरा गरिदिनु थियो, जसले गर्दा ऊ यो संसारमा अड्किएकी थिइन्। नारायण बाजेले ध्यानमा बसेर पत्ता लगाए कि त्यो युवतीको नाम सुम्निमा थियो। धेरै वर्ष अघि उनलाई गाउँकै एकजना शक्तिशाली जमिनदारले अन्याय गरेर हत्या गरी त्यो वरको रुखमुनि गाडिएको थियो। उनको मुख्य गुनासो भनेको उनको शरीरलाई उचित संस्कार नभएकोमा र उनको हत्यारालाई सजाय नभएकोमा थियो। नारायण बाजेले गाउँलेहरूलाई भने, "हामीले सुम्निमाको अस्थिपञ्जर खोज्नुपर्छ र त्यसलाई पवित्र नदीमा विसर्जन गर्नुपर्छ।" गाउँलेहरू डराउँदै भए पनि वरको रुखमुनि खन्न तयार भए। रातिभरि खनेपछि झण्डै 10 फिट मुनि उनीहरूले एउटा कंकाल फेला पारे। कंकालको घाँटीमा एउटा सुनको सिक्री अझै पनि झुन्डिएको थियो, जसमा जमिनदारको कुलको चिन्ह थियो। जतिबेला उनीहरूले त्यो कंकाल बाहिर निकाले, वातावरण अचानक शान्त भयो। त्यो उग्र आँधी थामियो र बादलहरू फाटे। तर किच्कन्नीको छाया अझै पनि त्यहीँ थियो। ऊ रुखको एउटा हाँगामा बसेर तल हेरिरहेकी थिइन्। उसको अनुहार अब भयानक थिएन, बरु निकै उदास देखिन्थिन्। उनले नारायण बाजेलाई हेरिन् र बिस्तारै भनिन्, "मेरो मुक्ति?" नारायण बाजेले वचन दिए, "नानी, तिम्रो उचित संस्कार हुनेछ र तिमीलाई न्याय मिल्नेछ।" तर कथा यहाँ सकिँदैन। जब उनीहरूले त्यो कंकाललाई नदीतिर लैजाँदै थिए, बाटोमा एउटा यस्तो घटना घट्यो जसले सबैको सातो फेरि उडायो। कंकाल बोकेका मानिसहरूले महसुस गरे कि त्यो कंकालको तौल बिस्तारै बढ्दै गएको छ। सुरुमा एकजनाले बोकेको कंकाल अब चारजनाले पनि बोक्न नसक्ने गरी भारी भयो।
अचानक त्यो कंकालबाट एउटा हात निस्कियो र बोक्ने मान्छेको घाँटी समात्यो। त्यो किच्कन्नीले आफ्नो रूप बदलेकी थिइन्। उसले हाँस्दै भनिन्, "मलाई मुक्ति चाहिएको छैन, मलाई त यो पुरै गाउँ चाहिएको छ। मलाई एक्लो महसुस हुन्छ, मलाई साथीहरू चाहिएका छन्।" नारायण बाजेले बुझे कि उनीहरूलाई छल गरिएको थियो। त्यो किच्कन्नीले सुम्निमाको नाममा अर्कै कुनै भयानक मसानलाई आमन्त्रण गरिसकेकी थिइन्। अब देउरालीमा एउटा होइन, सयौं प्रेतहरू जाग्दै थिए। रातको दोस्रो प्रहर सुरु हुँदै थियो। गाउँको आकाशमा रातो रङको घेरा देखिन थाल्यो। कुकुरहरू एकनासले रुन थाले। नारायण बाजेले आफ्नो हातमा भएको रुद्राक्षको माला भुइँमा बजारे र एउटा यस्तो मन्त्र पढे कि जमिन थर्कन थाल्यो। तर के यो पर्याप्त थियो? हजुरआमाले यहाँ कथा फेरि रोक्नुभयो। उहाँको आँखामा एउटा अनौठो डर देखियो। उहाँले भन्नुभयो, "त्यो रात के भयो, त्यो सुन्दा तिम्रो मुटु थामिने छैन। भाग 3मा तिमीले थाहा पाउनेछौ कि कसरी एउटा पूरै गाउँ रातारात भूत बस्तीमा परिणत भयो र नारायण बाजेले आफ्नो ज्यान दिएर कसलाई बचाए।" मैले सोधेँ, "बजे, के त्यो किच्कन्नी अझै पनि त्यही देउरालीमा छ त?" बजेले झ्याल बाहिरको अँध्यारोतिर इसारा गर्दै भन्नुभयो, "सुन त, त्यो पाउजूको आवाज, छम छम छम, के यो हावाको आवाज मात्र हो त?"
नारायण बाजेले जब त्यो कंकाल भारी भएको महसुस गरे, उनले बुझिसकेका थिए कि यो सुम्निमाको आत्मा मात्र होइन, यो त एउटा छौना र मसानको जाल थियो जसले सुम्निमाको पीडालाई हतियार बनाएर गाउँ नै कब्जा गर्न खोजिरहेको थियो। देउरालीको त्यो उकालोमा अचानक सयौं झिल्काहरू बले। ती झिल्काहरू आगोका थिएनन्, ती त प्रेतहरूका आँखा थिए। "सबैजना पछि हट," नारायण बाजेले गर्जेर आदेश दिए, तर ढिलो भइसकेको थियो। कंकाल बोकेका चारैजना युवाहरू अचानक हावामा उचालिए। उनीहरूको शरीरका हड्डीहरू कटकट हर्किएको आवाज सुनियो। ती किच्कन्नी जो अघि उदास देखिएकी थिए, अब उसको शरीर 10 फिट अग्लो भयो। उसको कपाल सर्पझैँ हल्लिन थाल्यो र उसको जिब्रो बाहिर निस्कियो, जुन भुइँसम्म लत्रिएको थियो। उसले भयानक अट्टहास गर्दै भनी, "नारायण, तँलाई लाग्छ यो जल र मन्त्रले मलाई रोक्न सक्छस्? मैले यो गाउँको माटोमा आफ्नो रगत मिसाएको छु। अब यो गाउँ मेरो हो।" त्यही समयमा गाउँतिरबाट रुवाबासीको आवाज आयो। गाउँका साना नानीहरू निन्द्रामै कराउन थालेका थिए। कुकुरहरू रुन छाडेर टोक्न थालेका थिए। गाउँको धाराबाट पानीको सट्टा गाढा रातो रगत बग्न थाल्यो। नारायण बाजेले बुझे, यदि आज यो शक्तिलाई नरोक्ने हो भने भोलि बिहान यो गाउँमा एउटा पनि जिउँदो प्राणी बाँकी रहने छैन। नारायण बाजेले आफ्नो झोलाबाट एउटा पुरानो तामाको कचौरा निकाले। त्यसमा उनले आफ्नो चोरी औँला काटेर रगत चुहाए। "यदि यो गाउँलाई बचाउन मेरो प्राण चाहिन्छ भने म तयार छु।" उनले एउटा यस्तो तान्त्रिक महासंकल्प गरे जुन केवल उच्च तहका साधकहरूले मात्र गर्न सक्थे। उनले आफ्नो शरीरको तेज र प्राणलाई एउटै बिन्दुमा केन्द्रित गरे। उनले मन्त्र पढ्दै गर्दा उनको वरिपरि एउटा गोल्डेन सुनौलो प्रकाशको घेरा बन्यो। किच्कन्नी र उसका प्रेतहरूले त्यो घेरा तोड्न खोजे, तर जति पटक उनीहरू नजिक आउँथे, उनीहरूको शरीर डढ्थ्यो। किच्कन्नी चिच्याई, "नारायण, तँ मर्छस्, तँ सकिन्छस्।" नारायण बाजेले शान्त स्वरमा भने, "म मरेर के भयो र? यो माटो बाँच्यो भने मेरा सन्तानहरू बाँच्नेछन्।" अचानक नारायण बाजेले त्यो तामाको कचौरा भुइँमा बजारे। जमिनमा एउटा ठूलो चिरा पर्यो। त्यो चिराबाट एउटा नीलो ज्वाला निस्कियो जसले ती किच्कन्नी र सबै अतृप्त आत्माहरूलाई भित्र तान्न थाल्यो। देउरालीको त्यो बूढो वरको रुख जरैदेखि उखेलिएर त्यो चिराभित्र पस्यो। हावामा एउटा यस्तो भयानक आवाज आयो, मानौ हजारौं मान्छेहरू एकैसाथ रोइरहेका हुन्। किच्कन्नीको अन्तिम चित्कार सुनियो, "म फेरि आउनेछु। जब यो गाउँका मान्छेले आफ्नो संस्कार बिर्सनेछन्, म फेरि आउनेछु।" जब बिहानको पहिलो झुल्का घाम पहाडको टुप्पोमा देखियो, देउराली पूरै सुनसान थियो। न त त्यहाँ त्यो बूढो वरको रुख थियो, न त त्यो चौतारी। त्यहाँ केवल एउटा ठूलो खाल्टो मात्र बाँकी थियो। नारायण बाजे त्यही खाल्टोको छेउमा पल्टिएका थिए। उनको अनुहारमा एउटा शान्ति थियो, तर उनको शरीरमा प्राण थिएन। उनले गाउँ बचाउनका लागि आफ्नो जीवनको आहुति दिएका थिए। गाउँलेहरूले रुँदै नारायण बाजेको अन्तिम संस्कार गरे, तर त्यस दिनदेखि एउटा नियम बन्यो। देउरालीको त्यो ठाउँमा कसैले पनि घर बनाएनन्।
त्यहाँ एउटा सानो मन्दिर बनाइयो जहाँ सधैँ एउटा दियो बालिन्छ। भनिन्छ, जबसम्म त्यो दियो बलिरहन्छ, ती किच्कन्नी त्यो चिराबाट बाहिर निस्कन सक्दिनन्। हजुरआमाले कथा टुङ्ग्याउँदै मेरो टाउको सुमसुमाउनुभयो। त्यसैले बाबु, उहाँले भन्नुभयो, अन्ध्यारोसँग कहिल्यै खेलबाड नगर्नु। हामीले नदेखेका शक्तिहरू सधैँ हामीलाई हेरिरहेका हुन्छन्। आज पनि यदि कोही राति त्यो देउराली भएर हिँड्छ भने उसले सुस्तरी पाउजूको आवाज सुन्छ रे। छम छम छम। मैले डरले काँप्दै सोधेँ, अनि बजे, त्यो किच्कन्नी साँच्चै आउँछ त? हजुरआमाले मन्द मुस्कान साथ भन्नुभयो, जबसम्म तिम्रो मनमा साहस छ र तिमी सत्यको बाटोमा छौ, केही हुँदैन। तर याद राख, प्रकृतिको नियम तोड्नेलाई कसैले बचाउन सक्दैन। त्यो राति मैले सपनामा पनि त्यही देउराली र नारायण बाजेको बलिदानी देखेँ। आज धेरै वर्ष भइसक्यो, गाउँ धेरै परिवर्तन भयो, बिजुली आयो, सडक बन्यो, तर आज पनि म जब गाउँ जान्छु र त्यो देउरालीको बाटो काट्छु, मेरो मृत्युको धड्कन तेज हुन्छ। मलाई लाग्छ, कतै त्यो सुनसान कुनामा अझै पनि एउटा सेतो छाया मलाई नै पर्खिरहेको त छैन। हजुरआमा त अब हुनुहुन्न, तर उहाँले सुनाएका यी लोककथाहरू हाम्रा पहाडका कुना कुनामा अझै पनि जीवितै छन्। यी कथाहरू केवल डराउनका लागि मात्र होइनन्, यी त हाम्रा पुर्खाहरूको वीरता, त्याग र प्रकृतिको रहस्यमयी शक्तिको संस्मरण हुन्।